पर्सनल नोटमा चाहिँ लगातार दुईवटा हाफ सेन्चुरी होइन, लास्ट गेमको प्लेयर अफ the match पनि हुन्थ्यो, आज पनि एउटा राम्रो प्लेटफर्म सेट थियो होइन, कहाँनिर चाहिँ ब्याटिङ त्यो 300 मार्क क्रस गर्न चुक्यो जस्तो लाग्छ?
अब सबभन्दा पहिला चाहिँ मैबाट स्टार्ट भयो। अब म टिमको सबभन्दा सिनियर मोस्ट ब्याटर हो, अनि मैले त्यो 30 40 60 70मा गएर त्यसरी विकेट फाल्छु भनेपछि टिम कहिले पनि अब नेपाल पुलिस क्लब उनीहरू डिफेन्डिङ च्याम्पियन हो, उनीहरूसँग अब म जस्तो ब्याट्सम्यानले एक्सपिरियन्सले यसरी मिस्टेक गर्छ भने उनीहरू कहिले पनि माथि आउन दिँदैन। सो प्राइमेरी मिस्टेक मैबाट भयो। अब त्यहाँबाट अब एक्सपेक्टेसन मात्रै थियो, तर we could not catch up त्यहाँबाट कहिले पनि। अब त्यही सबभन्दा ठुलो मिस्टेकै मेरोबाट भयो।
जस्तो यसपटक अलिकति डाउन the order पनि आइरहनु भएको छैन, भनौँ एनपिएलको एक्सपिरियन्स पनि होला, अरू एक्सपिरियन्स पनि होला, बागमती टिमलाई ब्यालेन्स गर्नलाई चाहिँ आफ्नो पोजिसन सेक्रिफाइस गर्नुभएको छ, कतिको सहज भएको छ त्यो भनौँ 4 5 6मा आएर चाहिँ खेल्नलाई?
अब सहज भन्दा पनि अब टिमलाई मिडल अर्डरमा अलिकति स्टेबिलिटी चाहिएको भएर, प्लस हामीसँग टप अर्डर ब्याट्सम्यानहरू राम्रो छन्। अब शुभ र आशुतोष एकदमै एक्सप्लोजिभ अट्याकिङ खेल्छन्, सो उनीहरूको गेमलाई सुट गर्छ पावर प्ले। अनि त्यही भएर पनि अब मिडल अर्डरमा नयाँ रोल त अब भन्दैन, म अलिक धेरै टाइमदेखि खेलिरहेको छु, तर अब रमाइलै भइरहेछ। अब रन लाग्दासम्म रमाइलो भन्नु पऱ्यो।
जस्तो बागमतीको कुरा गर्दा तपाईँहरू यही पिचमा चाहिँ होइन, तल र यहाँ चाहिँ जिल्लादेखि खेल्दै आइरहनु भएको छैन, तर भनौँ डिपार्टमेन्ट विरुद्ध चाहिँ अलिकति बढी आज जस्तो एउटा प्लेटफर्म थियो त्यसलाई कन्भर्ट गर्न सकेको छैन, त्यो एक्सपिरियन्सको कमीले हो?
अब एक्सपिरियन्स प्लस अब कसै न कसैले चाहिँ स्टेप अप गर्नुपर्छ। अब जस्तो बोलिङमा सन्दीपले रिजनले गरिरहेछ, रेगुलरली गरिरहेछ होइन। अब त्यसरी नै ब्याटिङमा मैले गर्नै पर्छ। मैले, शुभले, अब म र शुभ अनि प्लस आशुतोष, हामी तिनजना चाहिँ यो टिमको अब अलिकति खेलिसकेको ब्याट्सम्यानहरू हो। सो अब हामीहरूले स्टेप अप गरेर अब टप फोरबाट एकजनाले पनि 100 हान्दैन भने मलाई लाग्दैन अब विभागसँग चाहिँ एज अ प्रोभिन्सियल टिम, किनभने एकदमै धेरै एक्सपिरियन्स हामीसँग ब्यालेन्स गर्न गाह्रो हुन्छ। सो अब माथि खेल्ने ब्याट्सम्यानहरूले प्लस एक्सपिरियन्स भएकोले ठुलो स्कोर बनाउँदैन र 45th ओभरसम्म त्यहाँ हुँदैन भनेपछि त्यो इनिङलाई चाहिँ एङ्कर गर्न गाह्रै हुन्छ।
पिएम कपमा लगातार हाफ सेन्चुरी होइन, अनि भर्खरै मात्र तपाईँ अब ET20 बेल्जियममा पनि भनौँ न ड्राफ्टेड हुनुभएको छ, त्यो पर्सनल माइलस्टोन चाहिँ कतिको म्याटर गर्छ कि अब फरेन लिग पनि खेल्न जाँदै हुनुहुन्छ?
फरेन लिग मेरो फर्स्ट टाइम होइन, अब एकदमै खुसी लागिरहेछ, अब एक्साइटेड छु। हेरौँ अब त्यहाँ गएर अपर्च्युनिटी पायो भने राम्रो गर्ने ट्राई गर्छु।
बागमतीको लागि चाहिँ अब तपाईँहरू होम ग्राउन्डमा एउटा गेम बाँकी छैन, त्यसपछि वीरगन्ज र जनकपुर जाँदै हुन्छ, टप फोरमा लगातार परेको एउटा जुन रेकर्ड छ त्यो बचाउनलाई चाहिँ यसपटक कतिको कठिन देख्नुहुन्छ?
टप फोरको बारेमा चाहिँ अहिले सोचेको छैन। अब हामीहरू चाहिँ one game at a time, plus अब पर्सनली हेर्ने हो भने चाहिँ मलाई चाहिँ I think कि हामी योपल्ट चाहिँ फाइनल खेल्छौँ जस्तो लाग्छ। तर अब we need to perform त्यसरी पनि। तर अब त्यही हो, मेरो पर्सनल अब एम भनौँ कि अब ड्रिम भनौँ, एउटा पिएम कप चाहिँ जित्ने, बागमतीबाट खेलेर जित्ने ड्रिम छ।
कतिको गाह्रो हुन्छ अब तपाईँले त्यस्तो जित्ने एम भन्नुभयो होइन, प्रदेशको टिमले अब हामीले हेर्छौँ भने विभागले लगातार राम्रो खेलाडीहरू लगिरहन्छ, अहिले मात्र होला कि बागमतीले लगातार दुई सिजन भनौँ प्राइम प्लेयरहरूलाई रिटेन गरिरहेको छ, त्यो एज एन इन्डिभिजुअल चाहिँ फाइनेन्सियल्ली गेमको हिसाबले ट्रेनिङको हिसाबले प्रदेशबाट खेल्नलाई चाहिँ कतिको सहज छ?
प्रदेशबाट खेल्न लाइक अब एज अ टिम हेर्ने हो भने चाहिँ गाह्रै हुन्छ, किनभने अब हाम्रै प्रदेशबाट पनि हेर्नु लास्ट पिएम कपबाट अब नन्दन योपल्ट छैन होइन। अब सो नन्दन नहुँदाखेरि अब जे भयो भने बोलिङ एट्याकमा नन्दन जस्तो फास्ट बोलर नहुनु भनेको it's a massive difference. तर पनि उसको सुज पनि फिलअप भइरहेछ। Dayanand is a very good prospect होइन, अन्डर 19बाट आएको छ। सो त्यो फिलअप चाहिँ हुन्छ, तर अब त्यही हो, त्यो फिलअप गर्दा गर्दै फेरि अब जसले फिलअप गर्यो त्यसैलाई विभागले लग्छ। सो अब होपफुली अब आउने वर्षहरूमा चाहिँ प्रदेशहरूमा अब फाइनेन्सियली त्यो त अब म्यानेजमेन्टको कुरा होइन, उहाँहरूले केही सोच्दै हुनुहुन्छ होला, त्यो भयो भने चाहिँ अलि टिम कम्बिनेसनहरू चाहिँ सजिलो हुँदै जान्छ।
Thank you, all the best.
Thank you.